आफूलाई ठूलो नेताको श्रीमती हुँ भन्ने, कहिले मैले घर बनाउँदैछु काठ किन्न सकिन भन्ने, कहिले विभिन्न कुराहरू बोलेर चर्चामा आइराख्ने आर्जु राणा र शेरबहादुर देउवालाई हिजो बुढा नीलकण्ठबाटै घिसारी घिसारी युवाहरूले सबक सिकाएका छन्। खड्गप्रसाद ओली जो चाहिँ साढे जसरी नै देशको महाराजा यमराज मै हुँ भनेर चाहिँ चल्ने खड्गप्रसाद ओलीलाई हिजो युवाले भेटाएको भए सायद उनको पनि सेम हालत हुन्थ्यो होला। माथिको आदेश हो भन्दै बाटोमा गरिब दुखी जनताका छोराहरूलाई गोली चलाउने डीएसपीको हालत तपाईले हिजो देखिसक्नु भएको छ। काठमाडौँका सिडिओ जसले चाहिँ गोली चलाउनु भनेर आदेश दिने सिडिओको हालत पनि तपाईले देखिसक्नु भएको छ। जनयुद्धका नायक, लोकतन्त्रका बादशाह भनिने प्रचण्डका घरहरू, प्रचण्डका चाहिँ गतिविधिहरू पनि तपाईले हिजो जलेर खरानी भएका देखिसक्नु भएको छ। राष्ट्रपति भवन, सिंहदरबार, सर्वोच्च अदालत, विभिन्न घरहरू, नेताहरूका घरहरू खरानी भएको तपाईले देखिसक्नु भएको छ। नयाँ पुस्ताले हिजो गरेको यो आन्दोलन विद्रोह एउटा ठुलो यसको भयावह अवस्था सिर्जना भइसकेको थियो र हिजो सरकारको नियन्त्रणभन्दा बाहिर गइसकेपछि के कस्ता गतिविधि भए भन्ने कुरा तपाईहरूले राम्रो हेक्का राखिसक्नु भएको छ। त्यसैले म तपाईहरूलाई बारम्बार भनिरहेको छु, घमण्डले तपाईँ फुल्न सक्नुहुन्छ, तर फल्न सक्नुहुन्न। घमण्डले तपाईलाई आज आफैले आफैलाई सकाएको छ। एमालेका प्रत्येक नेता कार्यकर्ताहरूलाई का घर जलेका छन्। सायद उनीहरूलाई हिजो भेटेको भए उनीहरूलाई घिसारी घिसारी युवा पङ्क्तिले मार्ने तयारी गरेको थियो। काङ्ग्रेसको त्यही थियो, माओवादीको त्यही थियो भने कस्ता खालका चाहिँ नेताहरू जन्माएर कस्ता नेता भए जसका जनताले नेतालाई लखेटी लखेटी मार्ने समय हिजो आपत आइलाग्यो। गृहमन्त्रीको घर जल्यो, सबका घर जले, सिजीको पुरा सोरुमै जल्यो, सिजी पार्क जल्यो, केबल कार जल्यो। किन यस्तो भयो भन्ने कुरा अब जनताले राम्रोसँग बुझिसकेका छन् र अब हुने नयाँ सरकारलाई पनि यो निकै ठुलो सन्देश हो। तपाईहरू जनताको निम्ति तपाईहरूले बाहिर बोल्ने एउटा र माथि गइसकेपछि गर्ने व्यवहार अर्को भयो भने पालो अब तपाईँको पनि नआउला भन्न सकिँदैन, किनभने नानीदेखि सिकाएको बानी हट्दैन, पुस्तान्तरण हुन्छ र मान्छेले फेरि पनि अर्को विद्रोह गर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारण चाहिँ अब बन्ने सरकार सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ। यसमा विभिन्न दलित, महिला, आदिवासी, जनजाति सबैको नेतृत्व हुनुपर्छ र जनताले चाहेका, जनताले लोकप्रिय ठानेका व्यक्तिहरूलाई यसमा सरकारमा सामेल गरेर सरकार अगाडि बढ्नुपर्छ। होइन भने आज शेरबहादुर केपी ओली प्रचण्डका घर जल्दा रमाउने जनता भोलि अहिलेका नाम भनिएका नेताहरूका घर जलाउँदा फेरि जनता खुसी हुने दिन नआओस्। सबैजना सचेत हुनला। र अब म जेनजी पुस्तालाई पनि भन्न चाहन्छु, अब तपाईँहरूको जे माग थियो त्यो राख्नुहोस्, खुलमखुला राख्नुहोस्, अब अगाडि बढ्नुहोस् युवा पङ्क्तिहरू। अब हातमा देश तपाईँको हातमा आइसकेको छ। अब हडताल बन्द, तोडफोड, प्राइभेट सम्पत्तिमा आगजनी गर्न बन्द गर्नुहोस्। अब तपाईँले सभ्य बनेर तपाईँले गरेका क्रियाकलापलाई सफा गर्नुहोस्। अब राजनीतिक तपाईँहरूको हातमा आइसकेको छ र अब तपाईँले देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा तपाईँले बुझेर मात्रै गर्न म विशेष अनुरोध गर्न चाहन्छु। र देश विदेशबाट कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट लाइक गरिदिनु होला र देशको निम्ति जय नेपाल भनेर लेखिदिनु होला। नमस्ते, जय नेपाल।